काठमाडौँबाट सजिलो र छोटो गन्तव्यको रूपमा रहेको पञ्च महालक्ष्मी मन्दिर भक्तपुर जिल्ला स्थित नगरकोट डाँडाको फेदमा रहेको यस पञ्च महालक्ष्मी मन्दिर अति नै सुन्दर र रमणीय छ। हो, आज हामी यस भिडियोमा यही सुन्दर गन्तव्यको बारेमा कुरा गर्नेछौँ। सँगसँगै मन्दिरको स्थापना बारे, मन्दिरको केही नियमहरू बारे र मन्दिर क्षेत्रभित्र अवलोकन गर्ने अन्य ठाउँहरूसँगै भिडियोको अन्तिममा हामी मन्दिरसम्म कसरी पुग्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी दिनेछौँ। विक्रम सम्वत 2057 सालमा यस पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठको स्थापना भएको थियो र विक्रम सम्वत 2068 सालमा यस मन्दिरको स्थापना सम्पन्न भएको थियो र त्यसै गरी विक्रम सम्वत 2080 साल जेठ 9 गतेदेखि पूर्ण रूपमा शुभारम्भ भएको यस मन्दिर पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै प्रख्यात रहेको छ। पञ्चमहालक्ष्मी मन्दिर एक धर्मावलम्बी तथा पर्यटकहरूको लागि एउटा सजिलो र राम्रो गन्तव्य हो। स्कुल कलेज पढ्ने विद्यार्थीहरूदेखि लिएर वृद्ध वृद्धहरू सबैमा निकै नै प्रख्यात रहेको छ। हप्ताको सातै दिन घुम्न आउने यस ठाउँमा 7 दिनमध्ये शुक्रबार र शनिबारको दिन भने यस मन्दिरमा घुम्न आउनेहरूको धेरै नै भिड हुने गर्दछ। अझ त शनिबारको दिन भने अलि धेरै नै मानिसहरू आउने गर्दछन्। मन्दिरको क्षेत्रफल निकै ठुलो छ र यस मन्दिरको वास्तुकला तथा डिजाइनहरू भने निकै नै अचम्म र चकित खालको छ। मन्दिर भएको हुनाले यता केही कुराहरूको रोकटोक र यस मन्दिरमा गर्न सकिने केही क्रियाकलापहरू पनि छ। आउनुहोस्, यसको बारे अझै डिटेलमा कुरा गरौँ। मन्दिरको परिसरभित्र हामीले मन्दिरको नियम पालना गर्नुपर्ने हुनेछ। तपाईहरूलाई अब म यस श्री पञ्चमहालक्ष्मी मन्दिरको नियमहरूबारे बताउन जाँदैछु। सर्वप्रथम मुख्य मन्दिरतर्फ जानु अघि हामीले हाम्रो जुत्तालाई बाहिर नै फकाल्नु पर्ने हुनेछ र त्यसै गरी मुख्य मन्दिर प्रवेश गर्नु अघि हामीले हाम्रो मोबाइल फोनलाई साइलेन्ट राख्नुपर्ने हुनेछ। मुख्य मन्दिरभित्र जप भइराख्ने हुनाले हामीले मन्दिरभित्र होहल्ला गर्न निषेधित गरिएको छ र मुख्य मन्दिरभित्र फोटो र भिडियो खिच्न मनाही गरिएको छ। र यहाँको नियम अनुसार मुख्य मन्दिर प्रवेश गर्दाखेरि विशेष गरी महिलाहरूलाई छोटो कपडा नलगाइदिनु हुन आग्रह गरिएको छ भने जुठो परेको छ वा महिलाहरूको महिनावारीको समयमा पनि मन्दिरभित्र प्रवेश गर्न निषेधित गरिएको छ। मन्दिर घुम्न आउँदा लिएर आएका खानेकुराहरूलाई मन्दिरभित्र लग्न मनाही गरिएको छ। श्री पञ्चमहालक्ष्मी समेत मुक्तिनाथ भगवानको मूल सन्निधानमा पूजा अर्चना, अखण्ड दीप प्रज्वलन गराउने इच्छा छ भने हामीले काउन्टरमा सम्पर्क गर्नुपर्ने हुनेछ। श्री मन्दिर परिसरभित्र विवाह, व्रतबन्ध, अन्नप्राशन, ग्रह शान्ति, जप, पाठ, हवन आदि धार्मिक अनुष्ठानहरू पनि गर्न सकिन्छ र त्यसको लागि भने हामीले अगाडि नै मन्दिरको कार्यालयमा सम्पर्क गर्नुपर्ने हुनेछ। मन्दिरको सबै क्षेत्रभित्र होहल्ला गर्ने, गिटार बजाउने, क्यासेट बजाउने र मदिरा तथा सुर्तीजन्य पदार्थ सेवन गरेको पाएमा कारबाही गर्नेछ। यी भए मन्दिरका केही पालना गर्नुपर्ने नियमहरू। यस पञ्चमहालक्ष्मी मन्दिरभित्र मुख्य मन्दिर बाहेक पनि अरू थुप्रै ठाउँहरू रहेको छ। आउनुहोस्, यो ठाउँहरूको सँगै मिलेर अवलोकन गरौँ। यस श्री पञ्चमहालक्ष्मी मन्दिरभित्र अवलोकन गर्न सक्ने दृश्यहरू अरू थुप्रै रहेको छ, जस्तै हयग्रीव गुफा, शीश महल, श्री रामानुज भगवान दर्शन, सुन्दर बगैँचा र यहाँबाट देखिने दृश्य पनि निकै नै रमणीय खालको छ। र तीमध्ये हयग्रीव गुफा र शीश महल भन्ने यहाँ निकै नै प्रख्यात छ।
सुरुमा हामीले 100 रुपियाँको टिकट काट्नुपर्ने हुनेछ र सोही टिकटले हामीले हयग्रीव गुफा र शीशमहल अवलोकन गर्न सकिन्छ। आउनु सुरुमा कुरा गरौँ हयग्रीव गुफाबारे। हय भन्नाले घोडा र ग्रीव भन्नाले टाउको गर्दन मानिन्छ। घोडाको जस्तै स्वरूप भएको विष्णु भगवानको अवतारलाई हयग्रीव भनिन्छ। भगवान विष्णुको 24 अवतारमध्ये यो पनि एउटा अवतार हो भने यही आधारमा बनाएको यो हयग्रीव गुफा भने यस ठाउँमा निकै नै प्रख्यात रहेको छ। गुफा प्रवेश गर्ने मूल ढोकामा एउटा ठुलो सिंहको मूर्ति बनाएको छ भने सोही सिंहको मूर्तिबाट छिरेपछि भने हाम्रो गुफाको यात्रा सुरु हुन्छ। गुफाभित्र छिर्दाखेरि हामीले लगाएको जुत्ताहरू बाहिर नै फुकाल्नु पर्ने हुन्छ र गुफाभित्र अवलोकन गर्दाखेरि हामीले गुफा वरिपरि भित्ताहरूमा हामीले अन्य भगवानहरूको पनि मूर्ति देख्न सकिन्छौँ र गुफाको माथि पुगेपछि भने हामीले त्यहाँ पनि अन्य भगवानहरूको मूर्ति देख्न सकिन्छौँ र मेन भनेको हामीले त्यता हयग्रीव भगवानको पनि एउटा सुन्दर मूर्ति देख्न सकिन्छ। माथि गुफाबाट निस्केपछि भने 5 मिनटको जङ्गलको यात्रा गर्नुपर्ने हुन्छ, जुन निकै नै रमाइलो र एडभेन्चर टाइपको हुनेछ। अब कुरा गरौँ शीशमहलबारे। शीशमहलभित्र चाहिँ साना साना सिसाको टुक्राहरूबाट निकै नै सुन्दर खालको महल झैँ बनाएको छ र शीशमहलभित्र प्रवेश गर्दाखेरि ती साना साना सिसाको टुक्राले बनाएको महल हेर्दाखेरि निकै नै वाउ लाग्नेछ। हजुरहरूले चाहिँ यस शीशमहलभित्र फोटो र भिडियो पनि खिच्न पाइन्छ। यस श्री पञ्चमहालक्ष्मी मन्दिर आउने दुईटा बाटो रहेको छ। एउटा बाटो भनेको हामी कोटेश्वरबाट भक्तपुर हुँदै भक्तपुरबाट सल्लाहगाडीबाट, सल्लाहगाडीबाट हामी यता नगरकोट हुँदै नगरकोटबाट तेलकोट आएर आउन सकिन्छौँ भने अर्को बाटो रहेको छ कोटेश्वरबाट चाबेल हुँदै चाबेलबाट जोरपाटी र जोरपाटीबाट साँखुको नयाँ बाटोतिर लागेपछि हामी त्यहाँबाट पनि आउन सकिन्छौँ। तपाईँहरूलाई म अहिले अब भ्लगको थ्रुबाट हजुरहरूलाई कोटेश्वरबाट भक्तपुर हुँदै र भक्तपुरबाट नगरकोट हुँदै हजुरलाई त्यस यात्राको तपाईँलाई म भ्लग मार्फत बाटो देखाउनेछु, कृपया हेरिदिनु होला।
र हामी चाहिँ अहिले यहाँ सल्लाहगाडी आइपुगेको छौँ होइन। अब यहाँ सिधा गयो भने चाहिँ हामी साँगातिर लाग्छौँ, तर हामी जाँदा यता जान्छौँ लेफ्टतिर, यहाँबाट सिधै जान्छौँ। र अहिले चाहिँ हामी यहाँ सल्लाहगाडीभित्र आइसकेका छौँ। अब यहाँबाट चाहिँ अब सिधा गयो भने चाहिँ हाम्रो पुरानो टिभी आइपुग्छ। अब यहाँबाट हामी राइट लाग्नुपर्ने हुन्छ, राइट। अब यहाँबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ बाटो चाहिँ सिधै छ। अब यहाँबाट चाहिँ अब अहिले चाहिँ बिहानको 10 बजेको छ, हामी गइरहेको छौँ। हामी चाहिँ अहिले यता कालो कमल विनायकको मूल ढोकामा पुगेको छौँ होइन। अनि हाम्रो यात्रा जारी नै छ। यता अब घरहरू पनि देख्न सक्नुहुन्छ, पुरानो पुरानो टाइपको छ। यो साइडमा चाहिँ हाम्रो राइट साइडमा चाहिँ पुरानो पुरानो टाइपको छ भने यता लेफ्ट साइडमा चाहिँ अब नयाँ नयाँ घरहरू बनिसकेको रहेछ। अनि हामीले अब यता देख्न सक्छौँ यहाँ लप्चान चौतरी भनेर एउटा राम्रो खालको चौतरी छ। अनि यहाँनिर यता साइडमा चाहिँ हाम्रो आर्मी स्कुल छ। हाम्रो आर्मी स्कुल पनि राम्रो छ, ठुलो छ। यहाँ पञ्चमहालक्ष्मी मन्दिर आउने बाटो चाहिँ अब दुईवटा ठाउँबाट छ। अब एउटा चाहिँ आज हामी आएको यही कोटेश्वरदेखि भक्तपुर भएर भयो भने अर्को चाहिँ यता पछाडिबाट हाम्रो चाबेल हुँदै अनि साँखुको मेन हाइवेबाट आएर जान पनि सकिन्छ। अनि अब हामी यता अहिले खरिपाटीमा छौँ होइन। अब यहाँबाट चाहिँ हामी अब दुईवटा बाटो छ, लेफ्ट र राइट छ। हामी अब यता आज चाहिँ राइट जान्छौँ, राइटबाट जाने हो पञ्चमहालक्ष्मी मन्दिर चाहिँ। र अहिले चाहिँ हामी यता तेलकोट भन्ने ठाउँमा पुगेको छौँ होइन। अब यहाँबाट चाहिँ हो हाम्रो मेन डेस्टिनेसन सुरु हुने। अथवा यहाँबाट यो बाटो जानुभयो भने चाहिँ यता शान्ति डाँडा भन्ने ठाउँमा पुग्छ। अनि त्यसरी यताबाट उता राइट लागेर उतापट्टि गयो भने चाहिँ हाम्रो होटल मिस्टिक माउन्टेन नगरकोट डाँडा त्यहाँ जाने भयो। अनि अब हामी अहिले जाने भनेको चाहिँ यहाँबाट यता राइट लागेर त्यहाँबाट पुग्छ पञ्चमहालक्ष्मी मन्दिर। त्यसै गरी यहाँबाट यसरी उता गयो भने चाहिँ चाङ्गुनारायण पुग्छ। अब हेर्दै गर्नु होला। अब हाम्रो यहाँ जर्नी जारी त्यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो। अब यहाँबाट अब लगभग 1 किलोमिटरमा चाहिँ हामी मन्दिर पुग्छौँ। अब यहाँबाट पनि देख्न त देखिन्छ मन्दिर अलिकति थोरै तल गएपछि। अब बिहान चाहिँ अलि यहाँ चिसो नै छ, तर खासै अप्ठ्यारो चाहिँ छैन रहेछ, यस्तो सजिलै छ। यो गेटबाट चाहिँ हामी अहिले भित्र पञ्चमहालक्ष्मी मन्दिरभित्र छिरेका छौँ। अब ठ्याक्कै यो टर्निङमा देख्न सक्नुहुन्छ पञ्चमहालक्ष्मी मन्दिर। निकै नै भव्य र रमणीय छ ठाउँ। बिहानको समयमा चाहिँ त्यति मान्छेहरू कम नै हुन्छ। यता हाम्रो अब जस्तै शुक्रबार भन्दा नि शनिबारको दिनमा चाहिँ प्राय यहाँ भिड नै हुने गर्छ। अब त्यही अब खासै त्यो भ्लग गर्ने बानी त छैन। अब यो मेरो यो अब च्यानल मेन भनेको यो ठाउँको बारे हजुरहरूलाई अब भन्ने, ठाउँ के को लागि महत्त्व छ, ठाउँको बारे तपाईँलाई मैले जानकारी दिने मेरो यो च्यानल हो। अनि यो भ्लग चाहिँ अब आफूले प्रत्यक्ष गएर खिचेर देखाउन पायो भने नि अलि राम्रै हुन्छ भनेर यो मैले भ्लग नै गरेको। थोरै त खासै राम्रो चाहिँ छैन, त्यो खासै राम्रो त्यो भिडियोमा भ्लगमा बोल्न नि आउँदैन, जस्तो हुन्छ हेरिदिनु होला है।